टेरिका हो, कता छ यसको त अलिअलि थोरै मात्रै। त्यहाँ छ नि पहिला पोहोरको पोहोरको।
मैले त धेर पढेर होला कि
ए तल कुच्चो छ त, दुईटा बाटेकै छ
उयो छ मक्के छ।
हो र।
अस्ति कसले मलाई केबाट झिकेर
यसरी टकटक टिपन, तितो चाहिँ तितो हुन्छ त, मिठो हुन्छ क्या यो। यताको ठुल्ठुलो रहेछ क्या, किरा चाहिँ हुन्छ है,
केलाएर थपथप धुनुपर्छ।
यसलाई अलिकति उयो बोइल गर्नु पर्दैन, तितो हुन्छ त।
पर्दैन, यसको औषधिको गुण गइहाल्छ।
पर्दैन अरे।
अर्डर आएपछि मात्रै काम गर्नु भनेको छ कि।
सानोमा।
बाजेले त्यसो भन्नुभएको अरे, अहिले पनि त्यसै भन्छ, धेरै खानु हुँदैन, बुद्धि हराउँछ, यति खान्छ नि फेरि।
ए
खानु तपाईँको सेलियो त।
म खाने अब। हेलो, नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू, आज पनि बिहान भिडियो स्टार्ट गरिसकेको छु। अब चाहिँ म केही त्यहाँ एजिलिया फुलको त्यो पत्ताहरू अत्यन्तै धेरै सुकेर झर्दो रहेछ, म त्यो क्लिन गर्दैछु होइन, त्यही सम्बन्धीको भिडियोहरू आउँछ अनि अन्य अन्य सामग्रीहरू पनि म जोड्दै जानेछु। भिडियोलाई अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्दै म भिडियो अगाडि बढाउँछु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। अहिले भने भिडियो अगाडि बढाउँछु है त। अब चाहिँ एकैछिन मासतिर साथीहरूले काम गर्न थालिसकेछ। मेरो एजिलिया फुलहरूको स्थिति यस्तो छ, साह्रै धेरै झर्छ हौ। के भएको होला चाहिँ यस्तो भएको होला है। पानी पनि हालेकै हो, अलिकति रोगिएको छ मेरो एजिलिया योपालि। दिपाले सोर्दैछ, एकछिनबाट मात्रै सोर होला यहाँ। म यो ठ्याक्कै यसको सबै पत्ताहरू झारिदिनु पर्यो, साह्रै धेरै झऱ्यो पत्ता। एकछिन झार्छु पत्ता अनि मात्रै ल। ल यसको स्थिति परिस्थिति अलिअलि यसो गरेर झारिदिइराख्नुपर्छ, पुरै त झार्दिनँ म यसलाई,
नगर्नु धुलो।
अलिअलि मात्रै। ल
यो त गाउँमा गएछ, यो त गोठमा पो गएछ।
बुढाबुढी त एकछिन बस्दैन। फुलको स्थिति हेर्नुहोस् है यहाँनिर
धुलो आएको
र
धुलो कहाँबाट आएको होला नि?
त
के भाउजू, यो त गिलो नै छ, त्यो फ्रिजमा राख्नु कि?
के
यस्तो पुरानो फुलहरू निकाल्नुपर्छ नि त। यताबाट त एन्टीलाइट परेर राम्रो नआउँदो रहेछ, यहाँबाट हेर्नुहोस् है यस्तो क्लियर आयो नि होइन। यस्तोहरू झिकिदिनुपर्छ क्या, यो यस्तोहरू झिकिदिनुपर्छ। मलाई कमेन्टमा अस्ति एउटा त्यो पिटुनियाको पनि यस्तोहरू सबै झिक्नुपर्छ भनेर, पिटुनियाको नि हौ धेरै लामो फुलाइरहनु छ भने नि त्यसको त्यो यस्तो हुन्छ नि, यस्तो हामी टिप्छौँ नि, यस्तो योसँगै टिप्नुपर्छ अरे क्या।
हजुर? ए हो, त्यो सिङ्गल पिटुनियाको फुलिसकेको चाहिँ।
अनि चाहिँ लामो समय फुल
ए
त्यसो रहेछ आइडिया क्या मलाई एकजना।
तर जुनै फुलको पनि हिजो त्यो पवित्र गार्डन हेरेको थिएँ कि मैले, फुल चाहिँ चिनिनँ, जुनै फुलको पनि त्यस्तो फुलिसकेको झिकिदिनु पर्दो रहेछ हौ।
हो। अनि हामी अब यसको चाहिँ झिक्छौँ र यो फुलिरहन्छ होइन, पुरा ओल्ड।
ल यहाँ दाईको भिडियो हेरेको थिएँ मैले, यो फुलहरू सबै देखेको नि, यहाँबाट हेर्नुहुन्छ नि तपाईँ भने हिजो मलाई त्यसको फुल कसले सरी सौरीले पाउनु भएको थियो त फुल महेश दाजुकोमा।
माथि कुखुरा बनायो भन्छु ल।
ल
कवितानको कि ठुलो घर यस्तो कुच्चो घारीमा बसेको कुच्चो हेर त।
यता ठुलो घरकै हो।
कुचो साँच्चै हौ बनाउनु पर्थ्यो त हौ।
के हो बाबाले भन्नु बान्नुहुन्छ बाट्नुहुन्छ मतलब।
कुच्चो अस्ति हामीले राख्यौँ ल, राखेन नि।
त्यहाँ छ नि पहिला पोहोरको पोहोरको।
मैले त धेर पढेर होला कि।
ए तल कुच्चो छ त, दुईटा बाटेकै छ
उयो छ मक्के छ।
हो र।
अस्ति कसले मलाई के बाट झिकेर फेरि दिएको नि भन्थ्यो।
गनायो गनायो यो गनायो, अफ अफ गनायो।
पुरानो त निकालिदिनुपर्छ यस्तो चाहिँ।
उसको मात्रै जुत्ता झिकेछ हौ।
त्यहीँ बाहिर फ्याँकिदिइराखेछ जुत्ता।
के होइन अहिले यहीँ सबैको यहीँ छ नि।
मोचाहरू धुँदैछ क्या त हौ यिनीहरूले हो,
खै देखेको छुइनँ आएकोदेखिको शान्तिले मच्चा झिक्छ।
धुँदै गर्नुपर्छ।
उता फ्याँकिरहेको छ।
छोरीको ड्रेसहरू पो के कसो छ है? यसले त हिजो मैले सोधेको त धुको भन्थ्यो।
कहिले धोयो नानी?
फेड अफ भएकोहरू निकाल्दैछु। कति छिटो फेड अफ हुन्छ क्या यो फुलहरू कुनै कुनै त घामले भेटेपछि चाहिँ। त्यही भएर घाम चाहिँ चाहिन्छ चाहिन्छ, तर एकदम कम्ती। यस्तो ओइलिदिइहाल्छ क्या यहाँ। हत्तु हत्तु होइन नि हुन्छ त हौ। यसको त झन् कति रहेछ टिप्नुपर्ने। लु हेर्नु त कति छ है, साध्य छैन साध्य। यतापट्टि पनि रहेछ क्या पुरै। यस्तो पाराले चाहिँ पुरानो पुरानो जति चाहिँ सबै झिकिदिनुपर्छ अनि मात्रै नयाँ फुल कोपिला लाग्छ फेरि। नयाँ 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 कोपिलाहरू यहाँबाट भित्रभित्रै कुहिसकेको छ।
बट्टा धुने निकाल्नु भएको के गर्नु?
होइन त्यहाँ माछाको उयो हालेर गनाएछ कि पर खनाएर।
अब यहीँ हुँदै गर्छ अहिले लास्ट।
यो होस्, यो निकै टाइम लाग्छ अहिले।
सबै गर्नुभएको सफा गर्नुभएको।
यो पुरानो निकालिदिइरहनुपर्छ नि त कि, त्यही भएर फेरि एकदम स्लो चाहिन्छ क्या काम गर्न। यस्तो मेहनत गर्नुपर्छ यहाँ फुललाई त।
उता चाहिँ बाउजू हो, उता चाहिँ के हुन्छ?
ल यो पनि रेडी भयो। अन्त जेठ असार
अरू त्यहाँदेखि त भुइँ जस्तो नि त आइरहेको छ।
अम्बिसोले पुग्छ योपालि। कता हो?
गाई छैन भनेर घाँस निकै बेचेछ शान्ताहरूले त, र पनि पुग्छ तिनीहरूको पनि निकै नै, र पनि घाँस त निकै नै बेचेछ कि।
हजुर,
एउटा गाई थियो, अन्त त्यो फेरि दुध आउने
यसको त कति टेरिका हो, कता छ यसको त अलिअलि थोरै मात्रै रहेछ यसको त। यो अर्को आयो पट, यसको त झन् यहाँ त पुरा।
त्यहाँ त किरणहरूको किरणहरूको घरमा होला।
ल झिक्दैछु म यो फेड अफ भएकोहरू।
हुँदैन, झरिहाल्छ सट सट। यतातिर चाहिँ पुरा यस्तो छ यार, यस्तो आमामा फुल्ने पनि ठाउँै छैन, हातै लगाउने ठाउँ छैन। ल
शान्ति छिटो मागिदेऊ त, छिटो मागिदेऊ त।
म यहाँ सफा गर्दा गर्दै हाम्रो बडीहरू आइपुग्नु भएको छ।
बस
बडी यता पर छोरा
रन्जित केमा हाल्यो?
भ्लगरै हौ उहाँ पनि।
र त गोरु किन्छु भन्दै थियो, जोत्नलाई
आयो चिया नखाने?
होइन हुन्छ दाजु,
खाउ न चिया खाउ लु, फिका चिया हौ
ठिकै छ खाऊँ न, त्यही ठुलो भएको हौ।
मागिदिनु भन्दैछ दिपा हजुर। बाबा त गयो, आमा चाहिँ कति बेला?
बहिनी। ए यता लु चिया बनाइदियो भने त तुम्बाहरूलाई
दिपा हजुरले ज्याकेट मागिराखिदिनु भएको हो र?
नखोल्नु बडी नखोल्नु।
मागिराखिदिउँ ऊ ज्याकेट यस्तै ज्याकेट भन्ने पऱ्यो भनेर मर्नु आँट्यो, म
के अरे यस्तै भनेको त दियो दियो।
छोडिराख्दा भयो त अन्त।
भाइलाई मागिदिन्छु भनेको थिएँ।
ऊ ज्याकेट भाउजूलाई साह्रो मन पर्यो, छोडिराख्दा भयो त भनेको नि।
ज्याकेट लाउने धोका छ।
शान्ति कहीँ आएको?
ल है मैले चाहिँ यस्तो सफा गरेको छु। यहाँ हेर कति आयो, हेर न यहाँ फुलहरू।
ल त घाम लागेपछि पत्ता झरिहाल्छ नि।
तर अब धेरै दिन झर्दैन फेरि। यो सोरुम ल पहिला। छोरी तिम्रो यो कम्बहरू ओइलहरू लैजाऊ त,
कस्तो आफ्नै नङ्गो प्यात्तै
कहाँ राख्ने? तिमीले धेरैभन्दा पनि धेरै केयर गर्यौ कि,
होइन, यसो पनि कसो गर्दै थियो, झुक्किएर गयो
त्यति साह्रो पर्छ। यताबाट लैजाऊ न, त्यता टिप्नु।
हो र। मलाई त हातै पर्दैन।
ए हो ल्याउ ल्याउ ल्याउ।
यतैबाट दस पिकर ल्याऊ ल छोरी मलाई।
यहाँ हामी सोर्दैछौँ है अब चाहिँ, अब यहाँ सोर्दैछौँ।
हजुर 10 पिकर ल्याऊ ल।
10 टिकट ल्याए नानी, पर्दैन त्यता, मैले सब फुकेर झारेको छु।
ए
हेर नानी यत्रो फुल निकाल्नुपर्छ एकतालमा, अलिक बिजोक होला।
देख्यौ छोराइ, देख्यौ
एजिल्याको भेराइटी हेर्नुहोस् है यहाँनिर यस्तो दामी फुलेको छ, मैले सफा बनाइदिएको छु, कुनै पनि अब नराम्रोहरू छैन। छोरी उयो लैजाऊ तिम्रो कहाँ राख ल, यता राख हौ, यतापट्टि त्यतापट्टि न धारापट्टि राख ल।
कहाँ पो राख्छौ नि यो चाहिँ? धारामा राख, धाराको पेटीमा राख्नु।
यहाँ सोरसार हुँदैछ,
यहाँ राखिदिनु।
त्यो सँगसँगै मैले यहाँबाट लिँदैछु है भिडियो, कस्तो दामी देखिन्छ नि त।
अँ भेट्ने ठाउँमा तिमीले
अब यो पो फुलिसके पछाडि पो बिजोक होला,
यो चप्पल चाहिँ साह्रै हिलो हुँदो रहेछ यो बसेर सेतो भएर।
सेतो भएर हिलो भएको होला।
ढुक्कै।
यता लाग्दिने
भिजाउनु हुँदैन नि त, घाममा ठाडो बनाएर राख त सुक्खा। घाम ठाडो बनाएर राख्नुपर्छ, पानी तर्किन्छ अनि सुक्खा हुन्छ।
पानी तर्काउँछ नि,
उहाँ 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 घाममा, यहाँ घाममा ठाडो बनाएर राख्नु,
अनि यहाँदेखि उता जानु पऱ्यो।
होस् त्यतै हुन्छ।
ठाडो बनाएर राख्नुपर्छ, नभए त यसमा त पानी भरेको भरेकै हुन्छ।
बनिस्टेल यहाँ त हिजो त लरक लुरुक भएको थियो, अहिले घामले फेरि जान्छ होला हौ। यस्तो हुन्छ त, यतापट्टि सेपमा थियो नि त।
त्यो उयोबाट निकालेर होला हौ, सेपबाट निकालेर फेरि घामले। बाल्टिन पहिला धुन्छु ल
यहाँ सोरसार हुँदैछ।
मजाले धुनुहोस् मजाले।
डुकु कस्तो मजाको भएको रहेछ त, ठस ठस।
अस्ति तिमीले चन्द्रगढी लान्छु भनेर छोडिदिएको खै त।
अब फेरि लान्छु नि, उता पनि लान्छु होला हौ।
दुई चेन्नई चाहिँ पुग्दैन है, डुकु पुग्छ।
के भएको ताजै पुग्छ ल।
अनि यहाँबाट झापा बस्छ।
फ्रिजमा लाउनुपर्छ नि त, क्यारी ब्यागमा हालेर ढोकीमा।
लैजाऊ लैजाऊ, यसपालिको कोसेली त्यही हो।
घिउ चाहिँ कति बेला खार्ने हो?
घिउ बेलुका बेलुका यहाँ
नखानु
ल
भिडियोमा
सोधेको मैले।
अब मैले भनेकै मान्नु पर्यो नि तिमीले पनि। मैले भनेकै मान्नु पर्यो तिमीले होइन।
म त मान्दिनँ।
दुईटा त्यसमा
अन्त एउटा केमा हाल्ने तपाईँहरूले?
यहाँको पनि यो फेडअप भएको जति त निकालिदिनै पर्छ होला।
खै त अस्ति झोका झोकै गरेको छैन है, सिटी मिलेन क्या हो
हजुर होइन लाग्दैछ,
शान्तिले।
ग्यास सानो पारेको थिएँ नि त मैले।
भाउजू कति सिटी लाउनु, ए दालमा सिटी कति, 550 सिटी लगाउ न भनेर लेखिदिएँ कमेन्टमा। 500 सिटी लाउनु पर्छ।
यस्तो निकालिराख्नुपर्छ नि।
आयो
ल फुल स्याहारै हुँदैछ हाम्रो यहाँनिर मजासँगले सोर्दैछ। यहाँभित्र फक्रियो नि मेरो यो उयो देखाउँछु है म तपाईँहरूलाई ल। यो म पटक पटक अपडेट गरिरहन्छु मेरो फुलको।
मिठा चिनी
यस्तो मजाले फुल्दो रहेछ नि त, कत्रो कत्रो फुल्दो रहेछ हेर न। अब
बाहिर झिक्नु भनेको
यसलाई घामले सक्छ होला नि त यसलाई फेरि भनेर नि।
ए हो,
फुल त्यतै धेरै अडिँदैन क्या घाममा, त्यही भएर मैले यहाँ राखिदिएको पो त।
ए
यत्रो यत्रो फुलेको छ यार यसले, आम्मामा अचम्म लाग्यो म त मसिनो फुल्छ जस्तो लागेको थियो क्या।
म त आलुको फुल उयो जस्तो मसिनो सोचेको।
क्या दामी फुल्दो रहेछ है, त्यो दामी छ।
अचम्म लाग्यो म त।
झन् कस्तो दामी देख्न।
यो त बोर्डै ठुलो हुनुपर्ने रहेछ हौ। ल हामी चाहिँ यहाँ माथि चोकमारी टिपेर आउँछौँ हाम्रो दाजुहरूको।
तपाईँ दुई चारवटा टिपिहाल्छ,
5-6वटा टिपौँ न, त्यतिले पुग्छ।
धेरै हुन्छ हौ त्यस्तो।
पातलो हुन्छ नि त साह्रै। चोकमारी टिप्न जाँदैछौँ हामी चाहिँ। यसलाई चोकमारी पनि भनिन्छ, अर्को के पनि भन्छ। चराहरू कति खेलिरहेको रहेछ हेर चोकमारीमा त, देख्यौ
मसी
मसिनो चराहरू। चोकमारी कहाँ नटिपेर झरी त सक्नु आँटेछ।
हिजो त माग्नु हुँदै थियो,
यतापट्टिबाट टिप न, जाऊ त छिर, सबै झरी त सकेछ। चोकमारी टिप्न आएको नि हामी यहाँनिर। माथि देखिँदैछ, दिपा जाँदैछ। सक्छौ के त हौ? ल ल ल ल।
चोर्नु गएको
ए चोकमारी भनेको चाहिँ ठक ठक भाँच्नु यसरी।
भाँच्नु यो
एउटा आमा खै भाँचिँदैन, भाँचिएन। एक हातले त भएन, हिजो कसले टिप्दा झारेछ नि भुइँमा।
हिजो माथि अङ्कलले
त्यसरी टक टक टिपन। तितो चाहिँ तितो हुन्छ त, मिठो हुन्छ क्या यो।
पुग्छ यति,
यताको ठुल्ठुलो रहेछ क्या छ नि, लर्काउ त उभै जाऊ न। हो त्यो भाँच्यो, अब अलिकति टिप्दा पुग्छ
म त यतिले नै पुग्छ जस्तो लाग्दैछ।
होइन। यो त साह्रै औषधि हो नि, यो औषधि चोकमारी त। ला भाँचेछ कसले। त्यो चाहिँ ठिक छ है, सबै झरिसकेछ नि फुल त ढिलो भएर। ल हुन्छ होला,
जति
उतैबाट जाने
चोकमारी चोरियो
ल हौ। किरा चाहिँ हुन्छ है,
केला केला र छपछप हुनुपर्छ,
यसलाई अलिकति उयो बोइल गर्नु पर्दैन, तितो हुन्छ त।
खोइ पर्दैन, त्यसको औषधिको गुण गइहाल्छ नि फेरि।
पर्दैन अरे। अदुवा र लसुन चाहिँ हाल्नुपर्छ।
पिरो पिरो बनाउनुपर्छ कि मिठो हुन्छ नि चोकमारी केलाई।
म खोले काटिहाल्छु ल।
तितो तितो सब्जी। काटिसकेको तिमीले खोले? यसको फुल त झन्डै झन्डै झरिसकेछ। कालो च्याउ आए, सीताके च्याउ। यो चाहिँ सीताके च्याउ, रातो रातो। सुक्छ होला हौ यो मजाले है।
सुक्छ नि नानी, मसिनो काट्नु तर मसिनो काट्नु कि यस्तो कि घाम लाग्यो त एक घाम दुई घाममा सुकिहाल्छ नि मसिनो काट्यो भने।
यसलाई काटेर सुकाउनु पर्यो।
हजुर
हेड अफिसबाट अर्डर आयो।
र त अर्डर आयो कि जस्तो लागेर।
अर्डर आएपछि मात्रै काम गर्नु भनेको छ कि।
त्यो भाइ भाइलाई बिहानै मातेर आएको रहेछ कि।
त्यो दाजु साह्रै माछा।
अन्त के साह्रो मोटाउनु भयो भाइ तपाईँ त? अब अहिले पनि यहाँ आएर पो घटेको छु त मलाई त कसैले उचाल्न सक्छ भनेर त्यहाँ राजीले भनिहाल्यो। म तपाईँ जस्तो मान्छे किन चाहिँ उचाल्नु हौ दुःखमा? मलाई उचाल्नु सक्नुपर्छ नि। दुई मनमा 80 केजीमा पो आएको छ म त। मोबाइल बोकेर गइयो, लानु भनेको छ भित्र दिइसकेँ।
ए ल च्याउ पनि केलाइसक्यो।
यहाँ आउने त हजुर
अब यो च्याउ चाहिँ यतातिर बाजे फोनमा बोल्दैछ, कता पो यहाँनिर राख्नु पर्यो यसरी।
अब खै कसलाई दिने हो भन्दाखेरि छोराहरूलाई जाउँ भन्दैन।
ल यसरी सुकाइयो च्याउ चाहिँ।
यतातिर कता छ भित्र त पाक्दैछ खानेकुराहरू। के पकाएको?
दाल झार्नु नि आएको कि दाल झार्नु आँटेको।
ए हाम्रो यहाँ चोकमारी पाक्न आँटेको रहेछ। यो चाहिँ दाललाई, दालमा त प्याज हाल्ने नि त, मिठो हुँदैन नि।
लसुन पनि झार्नु।
लसुनको पत्ता झानेको चाहिँ यति मिठो हुन्थ्यो कि, दालमा त प्याज झानेको मिठो हुँदैन। किन झ्वाइँ गरेन धेरै?
दाल पिसेको छु नि।
दाल पनि झानिसक्यो, अब यो मात्रै पकाउनु बाँकी होइन।
चोखा पकाउनु बाँकी।
सब्जी पाकिसकेको?
पाक्यो।
यता पनि देखाउनु न, खोले लाउँदै गरेको।
पाक्यो क्या त हौ?
दुईजनाले पनि आज काँचै भिज्दैछु खोज्दैछु मैले।
आहा, पानी धेर भएछ नि।
होइन, उस अम्लिसोले तिर्खाएको हुन्छ कि पुरा पानी खोज्छ।
बाख्रालाई त त्यत्रो धेरै पकाइरहनु त पर्दैन। पाकेछ?
हजुर, यो खाना खाएर मात्रै दिन्छु ल।
पाक्छ नि।
सेलाउँदैन होला।
सेलाउँदै ठिक्कको हुन्छ। आऊ है शान्ति।
किन पानी हाल्नु?
ल अब खाना खाउँ त्यसो भए।
त्यो
पस्किँदै गर्नु, एक किटली ल्याइकन आउँछु पानी।
कम्ती पस्क ल, भयो भयो बाउलाई। ल यो चाहिँ हाम्रो वाचिपा आजको। ल यो लाइटै पुगेन। ल यता वाचिपा, यता दाल, यता के पऱ्यो डुकु।
डुकु, मेरीलाई मनपर्ने सब्जी डुकु।
नानीको त रहेछ नि त सब्जी बेलुकाको। नुन पो लाग्यो कि लागेन असुरोलाई। खाने प्लान हुँदैछ कि भुइँमै बस्छौँ है हामी भन्दैछ। बस्छु, तिमीलाई पनि पस्क न, सँगै बसेर खाउँ।
ज्वरो भएको त कसो हुन्छ
पस्क पस्क।
ए काटिदिँदैन।
त, हेरेको हेरेकै हुन्छ नि, आँखा चिम्लो हुँदैन।
त्यो वाचिपा कस्तो भएछ लु टेस्ट गर्नु त, कम्ती दामी बनाएको छु नि त मैले त वाचिपा त।
दामी।
नानीलाई कस्तो भयो, मन पऱ्यो?
तितो।
तितो धेरै तितो भयो,
है।
मिठो रहेछ।
दामी छ नि
मिठो।
त्यो तितो त तितो भनेको त्यो पनि दबाई हो नि त।
वाचिपा।
म पनि मिल्दिनँ तितोसँग चाहिँ खासै।
अब तितो गरेर खानु पर्ने त। यो त एक नम्बर दबाई।
मेरो
पिरो पिरो पनि हाल्नु भयो,
पिरो
हल्का र त
मिठो भयो नि त।
वाचिपा त पिरो भएन भने त मिठो खानु सकिँदैन नि तितो त।
मदन दाजुले चलाएको थियो, चलाएको थियो पछि त मिठै भएछ।
दाल दिनु
मेरो टेक्निकले पकाएको नि त।
त।
चलाउनु मात्रै भएको होइन तपाईँले।
पिरो।
अब्बै पिरो धेरै नखाऊ है।
तिते म यहाँ मिक्स गर्दै खाँदैछु नि।
पिरो धेरै खानु हुँदैन।
हाम्रो मासेनीले धेर भात खानु हुँदैन, के पो बुद्धि हराउँछ है आमा, सुत्नु हुँदैन, शुद्धि हराउँछ भन्थ्यो खालि।
सानोमा।
बाजेले त्यसो भन्नुभएको अरे, अहिले पनि त्यसै भन्छ, धेर भात खानु हुँदैन बुद्धि हराउँछ। यति खान्छ नि फेरि।
ए
खानु तपाईँको सेलियो त।
म खाने अब हुन्छ।
लु खाऊ।
खाएँ ल।
तितेमा नुन त तिम्रो लाग्छ कि लाग्दैन हेरेर
ठिकै छ।
तिते त अलिकति टेस्ट गरौँ।
साह्रै कडा कडा नुन खानु हुँदैन।
मिठो भएको छ। तितो पिरो कि तितो?
नुन त एकदम ठिक्क पिरो चाहिँ पिरो छ है, तितो पनि छ।
तितो सेतै मिठो लाग्यो मलाई त।
यो रातो चोकमारी भन्छ यसलाई चाहिँ, अर्को असुरो।
निशान्ति
मलाई मन पऱ्यो।
बै मिठो हुन्छ नि यो, मलाई यही मनपर्छ फेरि।
सेतो मनपर्छ मलाई चाहिँ, तितो कम हुन्छ नि।
कुखुराको मासु भन्दा पनि टप भएछ।
हो।
कुखुराको मासुको भन्दा पनि।
कुखुराको वासेपालाई बिर्साउँछ नि।
अँ रहेछ।
हो साँच्चै मिठो भएको छ आज।
भात ल्याएर खाउँ न।
भात नखाने।
खाना
लु खाउँ है।
चिपा ट्राई गर्नु।
मैले भात खानु।
मेरो लगाइदिउँ न।
आमा मिठो भएको छ नि।
दामी छ।
ऊ आयो नि बोल्दै।
माथिल्लो घरमा बोलेको।
डुकु पनि मिठो भएछ।
डुकु।
ढुकुर मिठो छ।
तिते पिरो भएन, नखाने गर्नुपर्छ नि।
ठिक छ। हामी चाहिँ यता आएको छौँ अहिले घमाइलो ठाउँमा। खानासाना खाइसकेर बाख्रालाई खोले पानीहरूको व्यवस्थापन गर्दैछौँ। माउ कराएर कराएर नि हुनु हामी अगाइसक्यौँ। यसलाई त साह्रै धेरै घामले गर्दा पो कराएको होइन दिउँसो त।
त्यही त नि,
र त हेर तन्किएको। पर्ख यता माथि राखिदिनुपर्छ ल। आइज यता, यता माथि राख। बिचरा ल रस पियो भने अहिले थपिदिनुपर्छ। त्यो भाँडामै हुँदै गरोस् न अहिले ल। कति छ भाँडामा? निकै छ, त्यो हुँदै गरोस् न त।
धेरै छैन यति, तर यसले पनि खाँदैन
आम्मामा उफ्रेको देख्यौ?
के
पाठा उफ्रेको।
यति हेर्दा।
अब हामी पल्लोपट्टि जाँदैछौँ बाख्रालाई खोले प्रदान गर्नका लागि। यतातिर
ला कसरी निस्किनु भयो तपाईँ?
त्यो निकाले क्या हो फेरि उयो?
है निकालेको पनि छैन।
ए ला यहाँ बाहिर पनि छिराएर चाहिँ यो त फटा भयो त।
कसरी हेर्नु?
यसलाई त अलि माथि ठोकेछ क्या हो तिमीले है? ल यो पनि आएछ यतैपट्टि फेरि।
खोले खान आएको थिएँ मैले, खोले खानु बानी गर।
तिमी पनि खोले खाने? अँ त्यसले घोप्टाउँदैछ क्या हो? पानी पो सुन्दैछ त। ल खोले खानु थाल्यो। यो दुइटालाई, यो चारवटालाई कति बेला खाउँ भइसकिसक्यो हौ। कस्तो बलियो हो यो पाठी त। हेलो यता आऊ, यता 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 यता। जहाँ गए पनि भयो, कति कति रमाइलो जिन्दगी होला हेर न। जे गरे पनि भयो उसलाई खुसी। अँ अँ यसले हँसाउने रहेछ। ल खोले खानु थाल्यो यतातिर।
आइज ल, आइज कान्छी। कस्तो खालको राम्रो पाएको पकायो नि यो आज।
पल्लोले कस्तो खाँदैछ? ऊ पर माउले खोज्नु थालिसक्यो।
ऊ भदैले
पर पर माउले खोज्नु थाल्यो। परै लगेर खुवाइदिउँ न जाउँ। त्यसले खोले नै खाएन क्या। कस्तो हावा चलिरहेको छ मजाले आनन्दले। यो त एकछिन पाठी थिएन भने कराउँछ नि त हौ। के साह्रो माया लाग्यो उसको बच्चाको। अहिले तिम्रो आमाले खोज्छ यता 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 हो, यहाँ यतै जाऊ यतै जाऊ। आमाले खोजेको खोजेको गर्छ। बुबु खाँदै बसिरहु ल। एकैछिन त उसको पाठी त हराउनै त हुँदैन बच्चा त। त्यस्तो पो हुन्छ त यो त। ल यसको नाकमा कालो लागेछ। अय्यो भाँडा दलिदेऊ क्या हो यसको नाकमा? भाँडा दलिदेऊ क्या हो?
होइन है,
नाकमा कालो लागेछ।
त्यति गोलमा खन्याउँदा लाग्यो होला।
ए हाम्रो आरु यत्रो यत्रो भइसकिसक्यो है। असारमा पाक्ने आरु त्यति मिठो चाहिँ हुँदैन यो। गर्मी भयो।
गर्मी लाग्यो त। अब घाँस।
अब घाँस सिकल लिएर आउन हामी। ल अब यत्तिकै भिडियोलाई चाहिँ म यहीँ बन्द गर्छु। सिकल लिएर आऊ ल। म यहाँ काट्नु माउलाई छुट्टै घाँस काट्नुपर्छ। पन्जा पनि ल्याइदेऊ है मेरो। अब हामी घाँसतिर जान्छौँ।
बाख्रालाई बिहानको घाँस बेलुकालाई पनि ल्याइराख्छौँ होला। त्यति भएपछि ढुक्क हुन्छ, अरू अरू काम दिउँसो गर्न सकिन्छ नि त। अनि त्यही भएर ल आजको भिडियो हामीले चाहिँ बिहानको एजिलिया फुलको सरसफाइ त्यसको केयर सँगसँगै स्टार्ट गरेको भिडियो खाना खाएर पनि यहाँसम्म आएर चाहिँ टुङ्गिएको छ, आधा घन्टा समाप्त भएको छ। फेरि पनि आगामी दिनहरूमा यस्तै यस्तै प्रकारको भिडियोहरू हामी लिएर आउने नै छौँ। तपाईँहरूको स्क्रिन सेटमा हाम्रो भिडियो 6 बजी प्ले हुनेछ जहिले पनि। त्यस कारणले गर्दा नोटिफिकेसन बेल आइकनलाई हजुरहरूले चाहिँ अन गरिदिनु भयो भने तपाईँहरूको मोबाइलमा नोटिफिकेसन आउँछ, त्यस पछाडि हजुरहरूले भिडियो हेर्न पाउनुहुनेछ। टिपिकल भिलेज लाइफको भिडियो। अनि गाउँ गाउँमा बस्नुहुने सम्पूर्ण मेरो प्रिय दर्शक महानुभावहरू जो जो हुनुहुन्छ हजुरहरूलाई पक्कै पनि मनपर्छ। अनि अलिकति सहरी क्षेत्रमा बस्नुहुने, टाउन एरियामा बस्नुहुने साथीभाइहरूलाई चाहिँ पृथक लाग्न सक्छ, अलिकति नरमाइलो पनि लाग्न सक्छ, किनकि आफ्नो आफ्नो बस्ने ठाउँको आफ्नो आफ्नो मूल्य भ्यालु हुन्छ। हजुरहरू सहर बजारमा बस्नुहुन्छ, त्यताको रमाइलो जीवन हजुरहरू व्यतीत गर्नुहुन्छ। हाम्रो जनजीवनलाई हेर्दाखेरि कस्तो लाग्छ होला, तैपनि माया गरेर हेरिदिनु हुन अनुरोध गर्न चाहन्छु। अनि देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको एकदम खुसी र सफल जीवनको कामना व्यक्त गर्दै म चाहिँ बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। Always be happy, remain safe, सधैँ खुसी रहनुहोला। सुस्वास्थ्य र दीर्घायुको निम्ति कामना गर्दै बिदा हुन चाहन्छु। Meet you next vlog. अहिले भने बिदा हुन्छु। नमस्ते, बाई बाई।